र हाम्रो छिमेकी राष्ट्रहरू पनि त्यस्तै छ भने भारतलाई पनि निरन्तर हाम्रो देशलाई पनि एक्सटर्नल फोर्सेसको थ्रेटहरू भइ नै रहेको छ। र अब हामी एउटा जिम्मेवार पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि देशलाई मजबुत बनाउने, राष्ट्रलाई मजबुत बनाउने हाम्रो पनि जिम्मेवारी हुन्छ। र यी जिम्मेवारी बोध गर्दै आज विशेष हामी पञ्चायती राज दिवसमा भेला भएको छौँ। र आज हामीले गर्नुपर्ने सङ्कल्प भनेको देश कुन चाहिँ बाटोमा दिशामा अगाडि बढ्न चाहन्छ, देशको नीति निर्माताहरूले देशलाई कुन चाहिँ बाटो देखाउँदैछ, गोरेटो देखाउँदैछ, अनि हामी देशको नीति निर्माताहरूले, पोलिसी मेकरले बनाएको देखाएको बाटोमा हाम्रो राज्य कतिको हिँड्दैछ, हामी कतिको अगाडि बढ्दैछौँ, अनि हामीले यो देशलाई पनि, भारत देशलाई मजबुत बनाउनुमा, एउटा शक्तिशाली राष्ट्र बनाउनुमा हाम्रो के कतिको योगदान हुँदैछ त्यो छलफल गरौँ भनेर आज हामी भेला भएको छौँ। र अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ कि राष्ट्रिय पञ्चायती राज दिवसको महत्त्व विषयमा जानकारी गराइसक्नु भएको छ। र आज पार्टीको तर्फबाट माननीय जिल्ला पञ्चायत, ग्राम पञ्चायत साथै पूर्व पञ्चायतगणलाई अभिनन्दन गर्ने कार्यक्रम रह्यो, सम्मान गर्ने कार्यक्रम रह्यो। र जति पनि सम्मानित पूर्व पञ्चायतहरू, वर्तमान पञ्चायत हुनुहुन्छ, यहाँ सबैलाई म पनि पार्टीको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि हार्दिक सम्मान जनाउन चाहन्छु। र यहाँहरूले सिक्किमको समाजलाई दिनुभएको योगदानहरू सिक्किमे समाजले कहिले भुल्ने छैन। र धेरैजना आज यहाँ पूर्व पञ्चायतहरू राष्ट्रिय पुरस्कारले सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। विकास शर्माज्यू, उहाँले नेसनल एवार्ड पाउनुभएको, उहाँलाई राष्ट्रले नै सम्मान गर्नुभएको, जुन तरिकाले पञ्चायती राज व्यवस्थामा उहाँले योगदान दिनुभएको छ। त्यस्तै प्रकारले हाम्रो काउन्सिलको अध्यक्ष देवराज राईज्यू, उहाँलाई पनि राष्ट्रले सम्मान गर्नुभएको छ उहाँको कामलाई हेरेर। विष्णु चामलिङज्यू हुनुहुन्छ, उहाँलाई पनि राष्ट्रले सम्मान गर्नुभएको हो। बिना शर्माज्यू हुनुहुन्छ, दिवस गुरुङज्यू, अनिल नेपालज्यू, सबैजनालाई उहाँले नेसनल एवार्ड पाइसक्नु भएको छ। भने सिटिजन एक्सन पार्टी आज यो केवल एउटा पार्टी मात्रै होइन, तर साँच्चै नै सिक्किमलाई नयाँ दिशा दिनु सक्ने अवसर पाउँदाखेरि सिक्किमलाई योगदान दिएका व्यक्तित्वहरू, नेताहरू हुनुहुन्छ। र अब आज विशेष गरी पञ्चायती राज दिवसको उपलक्ष्यमा हामीले चर्चा गर्नुपर्ने पञ्चायती राज व्यवस्था, यो के भनेको पञ्चायती राज व्यवस्था कहिले सुरु भयो? यो आजको दिन 24 अप्रेल 1993 सालमा जब भारतको संविधानलाई संशोधन गरियो र संविधानलाई संशोधन गरेको 73औं संशोधन अधिनियम भन्छ, त्यसलाई लागू गरिएको आजको दिनलाई राष्ट्रले पञ्चायती राज दिवसको रूपमा पालन गर्छ। र पञ्चायत त पहिला पनि थियो, तर पहिलाको पञ्चायत चाहिँ सरकारको दर्जा थिएन। तर जब भारत सरकारले यो संविधानलाई संशोधन गरे, 73औं संशोधन भन्छ, 73rd amendment या 74th amendment, यो काउन्सिलर्सको लागि, नगर पञ्चायतको लागि, त्यहाँबाट चाहिँ पञ्चायतले पनि एउटा सरकारको उपाधि पाएको छ। तर यो कसरी सुरु भयो, यो इन्ट्रेस्टिङ कुरा छ। जब इन्दिरा गान्धीको हत्या भयो, इन्दिरा गान्धीको हत्या भएपछि राजीव गान्धीलाई ल्याएर प्राइम मिनिस्टर बनाइयो। अनि राजीव गान्धी प्राइम मिनिस्टर भयो, भए पछाडि उहाँले त देश चलाएको थिएन। अनि उहाँ देशको जम्मै डिस्ट्रिक्टको प्रमुखहरूसँग उहाँले चाहिँ यो ग्रामीण विकास कसरी गर्नुपर्ने, देश कसरी चलाउनु पर्ने भन्ने विषयमा चाहिँ उहाँले सबै देशको डिस्ट्रिक्ट हेड्सहरूसँग उहाँले सभा गर्न मिटिङ गर्नुभयो। अनि मिटिङ गरेर देश एकताल सबै डोलिसक्दाखेरि चाहिँ उहाँले के पायो भन्दाखेरि चाहिँ 1 रुपियाँ पैसा चाहिँ केन्द्रले गाउँमा पठाएको गाउँको मान्छेलाई पठाउँदा त 15 पैसा मात्रै गाउँमा पुग्दो रहेछ अरे। 85 पैसा त त्यो 15 पैसा पुर्याउनुमा खर्च चाहिँ बाटोमा 85 पैसा खर्च गर्दो रहेछ। त्यसले गर्दा यो व्यवस्था त ठिक भएन। 15 पैसा, 1 रुपियाँ पठाउँदा 15 पैसा मात्रै पुग्दैछ, 85 पैसा त बाटोमै सक्दैछ। त्यसले गर्दाखेरि अब देशमा नयाँ तरिकाको सरकार बनाउनु पर्छ, त्यो चाहिँ पञ्चायत हो, तृणमूल स्तरको सरकार बनाउनु पर्छ। गाउँलेले आफूले आफैमाथि राज गर्ने व्यवस्था बनाउनु पर्छ। अनि त्यो सरकारलाई चाहिँ दिल्लीले पनि डाइरेक्ट पैसा पठाउनु पर्छ, राज्यले पनि डाइरेक्ट पैसा दिनुपर्छ। अनि गाउँकै मान्छे बसेर गाउँले बसेर गाउँको विकास कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, शैक्षिक विकास कसरी गर्ने, त्यो गाउँको अर्थव्यवस्थालाई कसरी मजबुत बनाउने, बेरोजगार मुक्त कसरी बनाउने, सबै घरमा पढेको मान्छे कसरी बनाउने, यो भोक मुक्त, कोही पनि भोकमा बस्नु नपरोस्, रोग मुक्त, कसैलाई रोग नलागोस्, त्यो योजना गाउँले आफैले बनाओस्, पैसा आफै खर्च गरोस्, त्यस्तो कानुन बनाउनु पर्छ भनेर उहाँले सल्लाह गर्नुभयो। अनि पञ्चायती राज व्यवस्थाको पहिलो मन्त्री मणिशङ्कर अय्यर हुनुहुन्थ्यो, अहिले उहाँ जीवित हुनुहुन्छ। उहाँसँग मेरो भेट भएको। अनि उहाँ चाहिँ पहिला राजीव गान्धीको पिएमओको जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो। अनि उहाँले नै भन्नुभएको, एक दिन राजीव गान्धीले उहाँलाई पिएमओ अफसरलाई बोलाउनु भएछ। बोलाएर भने अरे अब नयाँ हामीले संविधान संशोधन गर्नुपर्छ, पञ्चायतलाई चाहिँ एउटा सरकारको दर्जा दिनुपर्छ, नयाँ कानुन बनाऊ, अब काम गर्नु थाल भनेर भने। त्यस समय मणिशङ्कर अय्यरले सोधेको रहेछ राजीव गान्धीलाई, राजीवजी, प्राइम मिनिस्टरजी, सबै ठिकै छ, सरकार चलिरहेको छ, किन चाहिँ नयाँ पञ्चायती राज व्यवस्था बनाउनु भनेर उहाँले सोध्नुभएछ। र उहाँले यही कुरा गर्नुभयो कि गाउँमा पैसा पठाएको 15 पैसा मात्रै पुग्दैछ, अनि यस्तै गाउँ रह्यो भने, गाउँमा सही तरिकाले विकास भएन, पैसा पुगेन भने चाहिँ बिस्तारो बिस्तारो भारतको गाउँहरूमा यस्तो मान्छेको झुन्ड बनिँदै जान्छ जो काम केही गर्दैन, एक ठाउँ बस्छ, तास जुवा खेल्छ, जाँड रक्सी खान्छ अनि चर्चा गर्छ यो नेता राम्रो छैन, यो मान्छे काम नलाग्ने हो, यो नेता ठिक छैन, त्यो नेता ठिक छैन, खालि अर्का कुरा गर्छ, काम केही गर्दैन। अनि त्यस्तो जमात बढ्दै जान्छ। अनि भोलि त्यस्तो जमातले चाहिँ नेता कसलाई मान्छ भन्दाखेरि उसँग बसेर रक्सी खानेलाई नेता मान्छ, उसँग बसेर तास खेल्नेलाई नेता मान्छ। अनि पोलिसी बनाउने राम्रो देशको लागि सोच्नेलाई नेता बनाउँदैन त्यस्तो मान्छेले। अनि त्यस्तो मान्छेहरू नेता बनिँदै गयो, सँगै बसेर जाँड रक्सी खाने, सँगै बसेर तास खेल्ने मान्छे चाहिँ नेता बन्यो भने चाहिँ हाम्रो देश भारत बर्बाद हुन्छ, डुब्छ। र यस्तो मान्छे समाजमा जन्मिनु दिनु हुँदैन। यो जन्मिनु नदिनुको लागि चाहिँ पञ्चायती राज व्यवस्था बनाउनु पर्छ, बजेट दिनुपर्छ, अनि त्यहाँनिर चाहिँ सबैलाई काम धन्दा व्यापारहरू गराउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि अहिले आएर हेर्नुहोस् त, राजीवजी त्यहाँ बित्नुभयो, के भन्छ, राम्रो मान्छेले पोलिटिक्स गर्नु सक्दैन नि, राम्रो लागि होइन भन्नु थाल्यो त। यहाँनिर पनि पोलिटिक्स गर्नु त त्यही जाँड रक्सी नै खानुपर्छ भन्नुहोस्, यहाँनिर पनि पोलिटिक्स गर्नु त त्यो तलै नै होइन, बसेर तास खेल्ने मान्छे नै हुँदैछ त नेता। जो चाहिँ तास खेल्ने ठुलो समूह छ ऊ नेता हुन थाल्यो नि सिक्किममा। अब यहाँनिर देशको लागि राज्यको लागि सोच्ने ज्ञानी मान्छे बुद्धिमानी त नेता मान्नु छोड्यो सिक्किमले। यसको मतलब के हो? यसको मतलब हो हाम्रो पञ्चायती राज व्यवस्था कमजोर छ। पञ्चायती राज व्यवस्था पेपरमा मात्रै सीमित रह्यो। पेपरमा मात्रै सीमित रहेको कारणले गर्दाखेरि आज गाउँबाट चाहिँ राम्रो मान्छेलाई सिक्किमले नेता मानेको छैन। यो सिक्किमको लागि दुर्भाग्यको कुरा हो। र सिटिजन एक्सन पार्टीको सुरुमा पार्टी खोल्दादेखि हाम्रो कमिटमेन्ट हो कि पञ्चायती राज व्यवस्था सबभन्दा हामी मजबुत बनाउँछ, local self government. Citizen Action पार्टीको सरकारमा सबभन्दा मजबुत सरकार हुनेछ, पञ्चायती राज व्यवस्था, लोकल सेल्फ गभर्मेन्ट हामी मजबुत बनाउँछौँ, बजेटहरू जम्मै त्यहाँ पठाउँछौँ। अनि अहिले त पञ्चायत अघि यहाँनिर हाम्रो विकास शर्माज्यूले सठिक कुरा गर्नुभयो, चिया बाँड्ने मात्रै भयो पञ्चायत। पहिला त अलिक भए पनि काम हुँदै थियो र केही हदसम्म एवार्डहरू पाउँदै थियो। अहिले सिक्किमले चाहिँ यो साल पनि एवार्ड पाएन, पञ्चायती राज व्यवस्थामा एवार्ड पाएको छैन। 3 वर्ष भयो कन्टिन्यू अवार्ड नपाएको। 2023मा सिक्किमको निल, 2024मा सिक्किमको एवार्ड निल, 2025 यो साल पनि निल। यो त ह्याट्रिक भयो एवार्ड नपाएको। पहिला प्रत्येक साल पाएको, 2018मा पनि पाएको, 17मा पनि पाएको, 16मा पनि पाएको। हगि सिक्किममा सबभन्दा पहिला नेसनल एवार्ड ल्याउने मान्छे म हो। म पञ्चायत हुँदाखेरि ल्याएको एवार्ड। भारत सरकारले पहिलोचोटि पञ्चायतलाई एवार्ड दिने सिस्टम बनायो। अनि त्यसैमा देशभरिको खालि 7वटा पञ्चायतले पाएको, त्यसमा हामीले पाएको थियौँ। देशमा 2.5 लाख पञ्चायतहरूमध्ये छनौट भएर टप 7 जनाले पाएको थियौँ। अहिले त धेरै पञ्चायतले पाउँछ, तर 3 साल भयो नपाएको। अनि 3 साल चाहिँ कसो पाएन? 2022मा सम्म चाहिँ ठक्कै पाएको छ, 22सम्म चाहिँ पुरानो पञ्चायतले चलाउनु भएको। यहाँ ओङ्दिला भोटिया साहब हुनुहुन्थ्यो नि, उहाँहरू हुनुहुन्थ्यो पञ्चायत, विकास सरहरू पञ्चायत हुनुहुन्थ्यो त्यति बेला 2022सम्म।
टक्कै उहाँहरूले गरिन्जेलसम्म चाहिँ एवार्ड पायो। अनि नयाँ पञ्चायत एसकेएम सरकार आएर पञ्चायत बनिएपछि त एवार्ड पाएकै छैन। किन पाएको छैन? पञ्चायतको कमजोरी होइन। बिचरा पञ्चायतमा खालि चिया बाँड्नु लाउँछ। वार्ड लेभल प्रेसिडेन्ट आएपछि त वार्ड पञ्चायतको त काम केही छैन। लक लक हुनुपर्छ वार्ड प्रेसिडेन्टसँग अहिले त पञ्चायत सदस्य त पञ्चायत प्रेसिडेन्ट त बिएलसी भनेपछि त लक लक सिएलसी प्रेसिडेन्टले जुरुक्कै उठ्नुपर्छ पञ्चायत प्रेसिडेन्ट, अन्त एवार्ड आउँछ। आज चाहिँ के भयो भने सरकारको पक्षको मान्छेहरूले चाहिँ यो क्याप्चर गरे यो जम्मै कुराहरू। काम कसलाई दिनुपर्ने? आज एमएलएको एउटा चिठी आउँछ पञ्चायतमा। मैले 10 साल पञ्चायत गरेँ, तर एकै दिन कोही एमएलएको एउटा चिठी आएन कि पञ्चायतले काम फल्नाले दिनु भनेर। अहिले त मन्त्रीले चिठी पठाउन थालेको छ। आज माथि मुख्यमन्त्री मिन्तुग्याङबाट तय गर्छ नरेगाको सप्लायर त को हुने भनेर गाउँमा। हेर्नुहोस्, एमजी नरेगाको सप्लाई को भयो पहिला एमएलएलाई थाहा हुन्थेन, हामी पञ्चायतलाई पनि थाहा हुन्थेन। त्यहाँनिर प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने अथोरिटी जुन चाहिँ छ एपिओहरू, उहाँहरूले तय गर्थ्यो, थिएन। तर आज त जम्मै जम्मै व्यवस्था यति साह्रो बर्बाद गर्यो। त्यस कारणले गर्दा सिक्किमले एवार्ड पाएको छैन 3 साल भयो। यो दुःखको कुरा हो। पञ्चायती राजको अहिले इन्डेक्समा सिक्किम त कहाँ तल झऱ्यो झऱ्यो। अनि अब यो सरकार अझै 4 साल चलाउनु पर्यो, के अवस्थामा पुर्याउँछ अब उहाँले? अब यस्तो पञ्चायत बनाए आज उहाँको इसारामा जम्मै चलाउँदाखेरि पनि भएन अरे। अब पञ्चायत भएन अरे, अस्ति मुख्यमन्त्रीले भन्दै थियो, अब त फेरि पार्टीकै पञ्चायत बनाउँछु, अहिलेको पञ्चायतले टेरेन भन्छ। अब वार्ड लेभल प्रेसिडेन्टसँग लक लक हुने पञ्चायत बनाएर आएको भएको छ र पनि टेरेन भन्छ। कस्तो पञ्चायत बनाउने अब अझै? र त्यसले गर्दाखेरि चाहिँ हामी बडो चिन्तित छौँ, किनभने पञ्चायत म स्वयं गरेर आएको। पञ्चायत के हो, पञ्चायतको के जिम्मेवारी मलाई थाहा छ। र यस्तो अवस्थामा पञ्चायती राज पुगेको देख्दाखेरि, यस्तो अवस्थामा म्युनिसिपालिटी पुगेको देख्दाखेरि मन दुख्छ। आज सिक्किममा यो नयाँ पञ्चायत एक्ट, यो अधिनियम अन्तर्गत चुनाव भएको 30 वर्ष काटिसक्यो। अहिले पनि तपाईँको पोलिसीमा कसलाई माथिलाई थाहा छैन। पञ्चायत भनेको तृणमूल स्तरको सरकार हो भन्ने कुरा हो। आज भारत देश चाहिँ 3 खालको सरकार छ हाम्रो देशमा। एउटा छ सेन्ट्रल गभर्मेन्ट छ, केन्द्र सरकार, अर्को छ राज्य सरकार, स्टेट गभर्मेन्ट, अर्को छ लोकल सेल्फ गभर्मेन्ट, स्थानीय स्वशासित सरकार छ। तर आज स्थानीय सरकारलाई चाहिँ जो सरकारले मान्यता दिँदैन, उहाँहरूको खालि चिया बोक्ने, मिटिङ अर्गनाइज गर्ने अनि मान्छे भेला गरेर उहाँहरूको प्रोग्राममा पुर्याउने मात्रै रूपमा लिएको छ पञ्चायतलाई। र अब यो अवस्थाबाट हामी माथि उठाउनु छ। गाउँमा पञ्चायतको अवस्था बुझाउनु पर्छ। अहिले त गाउँमा पञ्चायती राज भन्यो भने त मान्छेले त मुख बिगार्छ। पञ्चायत भनेपछि किन बिगार्छ भन्दाखेरि उहाँको मन परी जम्मै कुरा चल्छ भनेर। आज यतिसम्म भएको छ कि केही ग्राम पञ्चायतले त एउटा सर्टिफिकेट, एउटा एनओसी लिनु पनि 500 रुपियाँसम्म माग्दैछ। आज गरिबले 500 रुपियाँ कहाँबाट ल्याउँछ? त्यो पनि के अरे स्यानिटेसन सर्टिफिकेट। स्यानिटेसन सर्टिफिकेट भने घरमा टोइलेट छ कि छैन भनेर चाहिँ छ भनेर लेखेर दिनुको लागि 500 रुपियाँ। टोइलेट बाँकी खोजेर बनाउनु पर्छ घरमा, बाँकी खोजेर त्यो गरिबलाई बाँकी लागिरहेको छ, फेरि टोइलेट बनाएको छु भन्ने सर्टिफिकेट पनि सरकारले हरेक काममा देखाउनु पर्छ अरे फेरि सरकारलाई। अब टोइलेट बनायो बाँकी लाग्यो, फेरि टोइलेट बनिएको छ भनेर पनि कागज निकाल्नु फेरि बाँकी नै खोज्नु पर्दैछ। अब यस्तो सरकार, यस्तो व्यवस्था, यति साह्रो गरिबलाई थिच्ने सरकार सँग के कुरा अब के भन्नु र, अचम्मै छ। उहाँहरूको कोही पार्टी कार्यकर्ताले भन्दै गरेको सुन्छु है, गणेश राईले के गरेको छ। अनि अब अघि यहाँ पूर्व वक्ताले भन्नुभयो, अनि म पञ्चायत 2002 मा भएको। जब म पञ्चायत थिएँ, पञ्चायत हुँदाखेरि पञ्चायतको अफिस थिएन सिक्किममा, अफिस चलाउने व्यवस्था थिएन, सिस्टम थिएन। सिक्किममा पञ्चायतको अफिस बनिनुपर्छ, बनाउने मान्छे सबभन्दा पहिलो म। पहिला पञ्चायत भवन भनेर बनाएको थियो। पञ्चायत भवन बनाएको चाहिँ त्यो चाहिँ त्यसै लडिरहेको, त्यसै काम थिएन, अफिस चल्थेन पञ्चायत। घर घरमा पञ्चायतको आफ्नो आफ्नो घरमा कामहरू हुन्थ्यो, अफिस भने कहिले लाग्थेन। जब म 2002 मा पञ्चायत भएँ, पञ्चायत भए पछाडि चाहिँ म चाहिँ कसै हाहोमा पञ्चायत भएको होइन, मलाई कसैले पार्टीले लगेर पञ्चायत बनाएको पनि होइन। तर 2002 मा म पञ्चायत हुन्छु भनेर मैले तय गरेँ, फैसला गरेँ। तर मलाई थाहा थिएन, म त कलेज पढ्दै गरेको स्टुडेन्ट थिएँ, पार्टीको टिकट पाउनु पर्दो रहेछ मलाई थाहै छैन। पञ्चायत हुन्छु भनेर त गएँ, तर पार्टीको टिकट त नदिने भयो मलाई। पार्टीको टिकट पायो भने मात्रै लड्नु पाउँछ भन्छ। अनि त्यति बेला 3 जनालाई पार्टीले टिकट दियो, तिनैजनाले मलाई समर्थन दियो टिकट पाउने होइन। गणेश भाइ उठ्छ अरे हाम्रो गाउँबाट, यो गणेश भाइलाई पञ्चायत बनाउनुपर्छ, सबैले नै मलाई समर्थन दियो, कोही पनि नउठ्ने भयो। किनभने म क्लास 9 पढ्दादेखि नै गाउँको चाहिँ सेवा गर्दै आएको, अनि गाउँमा त्यति बेलादेखि मैले काम गरेको, अनि मलाई गाउँले नै विश्वास गर्थ्यो। अनि मलाई विश्वास गरेर 2002 मा मलाई अनकन्टेस्ट पञ्चायत बनायो। अनि अनकन्टेस्ट पञ्चायत बनाए पछाडि त्योभन्दा अगाडि पञ्चायतको अवस्था ठिक थिएन। हामीले त्यहाँबाट म पञ्चायत भए पछाडि सबभन्दा पहिला मैले एक्ट पढेँ। यो सिक्किम पञ्चायत एक्ट मलाई अहिले पनि कुन चाहिँ पेजमा के छ भन्ने कुरो थाहा छ। अनि त्यति बेलाको एक्ट यो किताब थिएन, अर्को किताब थियो। औँलाले चाहिँ कति पल्टाउँदाखेरि चाहिँ ठिकै कुन चाहिँ पेज निस्किन्छ सम्म मलाई थाहा थियो। मैले त्यति ज्यादा यो एक्ट पढेको, त्यति ज्यादा मैले जम्मै अध्ययन गरेको। अनि स्टडी अध्ययन गरेर चाहिँ मैले यो एक्टले यो पञ्चायतले दिएको अधिकारहरू मैले प्रयोग गर्न थालेँ। मैले पञ्चायतले जे पावर दिएको छ मैले पावर अनुसार काम गरेँ। अनि काम गर्दै गर्दै गयौँ। काम गरे पश्चात पहिलो पञ्चायत कालमा मलाई सिक्किम सरकारले पञ्चायत श्री अवार्ड दियो। पञ्चायत श्री अवार्ड पाएँ, म पञ्चायत सचिव थिएँ। अनि ग्रामसभा, अहिले जुन चाहिँ ग्रामसभा हुन्छ नि, के गर्यो भनेर सोध्छ, त्यो ग्रामसभा चाहिँ मोडल चाहिँ सबभन्दा पहिला मैले तयार गरेको। हुन्थेन ग्रामसभा, ग्रामसभा भन्ने त किताबमा मात्रै थियो। म पञ्चायत हुनुभन्दा अगाडि सिक्किममा कहीँ कहीँ ग्रामसभा भन्ने थिएन। पहिलोचोटि ग्रामसभा गरेँ, मैले जिल्ला अध्यक्षलाई निम्ताएँ मुख्य अतिथि, उहाँ छक्कै पर्नुभयो, अनि यस्तो पनि हुन्छ भनेर जिल्ला अध्यक्ष। अनि मैले त्यसरी हामीले काम सुरु गऱ्यौँ, पञ्चायती राज व्यवस्थालाई सुरु गऱ्यौँ। त्यहाँदेखि 2007 मा अहिलेको सिक्किमको इतिहासमा हुनसक्छ, कोही कोही अहिले पनि हुनसक्छ होला, तर म 5 वर्ष पञ्चायत गरेर चाहिँ दोस्रोचोटि सेकेन्ड टाइम पञ्चायत हुँदाखेरि चाहिँ 1 रुपियाँ पैसा खर्च नभई पाएको पञ्चायत म हो। किनभने 5 वर्ष गरेपछि त एन्डिङको चाहिँ हुन्छ नि, राम्रो काम गरेन, फल्नाले यो गरेन त्यो गरेन भन्ने हुन्छ हगि। तर न्याय जस्टिस मैले जुन तरिकाले दिएँ त्यो जस्टिस दियाइले चाहिँ मलाई चाहिँ गाउँलेले दोस्रोचोटि चाहिँ फेरि जब रिजर्भेसन आयो, गाउँलेले मलाई एक दिन हामी ग्राउन्डमा सभा छ भाइ आउनु भनेर मलाई बोलायो हाम्रो सिनियरहरूले। अनि गाउँलेले त्यही दिन डिक्लेयर गर्यो कि हाम्रो पञ्चायत फल्ना हो भनेर। पार्टीको टिकटको कुरा पनि छैन, के पनि छैन, गाउँलेले मलाई डिक्लेयर गरिदियो। अनि त्यसरी म दोस्रोचोटि पञ्चायत भएँ। अनि दोस्रोचोटि मैले गाउँलेले त्यति बेला मैले वचन दिएँ। पहिलोचोटि मैले राज्यको अवार्ड पाएँ, बेस्ट पर्फर्मिङ ग्राम पञ्चायतको अवार्ड पनि थापेँ। अनि मैले गाउँलेलाई त्यो सभामा भने कि अब तपाईँले योपालि फेरि मलाई पञ्चायत बनाउनु भयो, म राष्ट्रिय अवार्ड, नेसनल अवार्ड म ल्याउँछु गाउँको लागि, मैले भने। त्यो कमिटमेन्टको साथमा काम गरेँ। तर काम गर्दै थालेपछि मलाई फेरि नेसनल एवार्ड त पञ्चायतले पाउने व्यवस्थै थिएन रहेछ देशमा, सिस्टमै छैन रहेछ नेसनल एवार्ड पाउने भन्नु त भने गाउँलेलाई। त काम गर्दै गयो। काम गर्दै जाँदाखेरि धेरै काम गर्नु थियो, पैसा हुन्थेन, पैसा थिएन। अनि त्यति बेला पञ्चायतले 2 लाख, 2.5 लाख, 3 लाख रुपियाँ पैसा पाउँथ्यो, ज्यादा 3 लाख रुपियाँ। अनि धेरै मैले काम गर्नु सोचेर चाहिँ त्यहाँबाट यो एक्टमा पढ्दाखेरि पञ्चायतले पनि रेभिन्यू आफै, पैसा आफै कमाउनु सक्छ, रेभिन्यू जेनेरेट गर्नु सक्छ भन्ने एक्टमा छ। अनि यो तर कानुनले के भन्छ भने पञ्चायत आफैले उठाउनु पाउँदैन, यो चाहिँ राज्यको सरकारले एप्रुभ गर्नुपर्छ। राज्यको सरकारले अनुमति दियो भने मात्रै उठाउनु पाउँछ, नत्र पाउँदैन। त्यहाँबाट मैले गाउँमा ग्रामसभा गरेँ। ग्रामसभा गरे पश्चात चाहिँ मैले प्रपोजल ल्याएर आरडिडीमा बुझाएँ। त्यस समय अनिल गनेरीवाला आरडिडीको सेक्रेटरी थियो र मैले भने हाम्रोमा सरकारले पनि पैसा बेसी दिएको छैन, काम धेरै गाउँको गर्नु छ, मलाई गाउँमा रेभिन्यू कलेक्सन गर्नु, आफै राजस्व कमाउनुको लागि पर्मिसन दिनु, हामी यो यो कुरामा चाहिँ रेभिन्यू उठाउँछौँ भनेर हामीले ग्रामसभाले पारित गरेर दियौँ। 1 महिना फाइल अड्कायो, उहाँले भने गभर्मेन्टमा फाइल पठाउँछु अनि तपाईँलाई खबर गर्छु भन्यो।
एक महिना पछाडि उहाँको खबर आयो आरडिडीको, एउटा पैसा नउठाउनु अरे, यो पोलिटिकल इस्यु हुन्छ पछि गएर, अहिले त पञ्चायतले त रेभेन्यू उठाउन थाल्यो भने गाउँमा त हङ्गामा हुन्छ, नउठाउनु भनेर खबर आयो। अब काम गर्नु छ, न पैसा छ, राज्यले न पैसा दिन्छ ज्यादा, अनि त्यहाँबाट चाहिँ राज्यले पैसा पनि नउठाउनु भन्यो। त्यहाँदेखि हामी आफैले पैसालाई गऱ्यो, पैसा कसरी कमाउने भन्दाखेरि गार्बेज मल्ली बजारको मैलाबाट हामीले सलिड वेस्ट म्यानेजमेन्ट काम थाल्यौँ। अनि त्यो मैलाबाट हामीले मल बनाउन थाल्यौँ। मल बनाएर मल लाखौँ लाख हामीले मल बेचेको, उर्वरा शक्ति भनेर बेच्यौँ। त्यहाँदेखि देशको पहिलो हामीले साइबर जिपिओ बनायौँ, फुल्ली कम्प्युटराइज जिपिओ। म आफै लागि परेर हामीले सफ्टवेयर डेभलप गऱ्यौँ। सफ्टवेयर डेभलप गरेर हाम्रो अफिस, त्यस समय अफिस चाहिँ पेपरलेस अफिस हो, सिक्किमको पहिलो ग्राम पञ्चायत जहाँ चाहिँ पेपरमा काम केही हुन्थेन। हामीले आफैले पैसा कमाएर त्यति बेला म पञ्चायतमा हामी 12 लाखसम्म रेभेन्यू कलेक्सन गरेको, 28 जनालाई मैले नोकरी दिएको थिएँ। अनि गाउँमा नोकरी माग्नु चाहिँ पञ्चायत अफिस आउनु थालेको थियो मान्छे, पञ्चायत अफिस आउँथ्यो नोकरी माग्नु। अनि त्यसरी रेभेन्यू आफूले जेनेरेट गरेर कमाएर हामीले कामहरू गरेको। र त्यसरी एउटा पञ्चायती राजको एउटा मोडल क्रिएट गर्यो, मोडल बनायौँ। अनि हाम्रो मोडल हेर्नु, देशको सबै केरलादेखि लिएर गुजरातदेखि लिएर राजस्थान, तमिलनाडु, आसाम, अरुणाचल प्रदेश, वेस्ट बेङ्गाल जम्मै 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 हेर्नु आउनु थाल्यो। सिक्किमको त सबै सबै पञ्चायत जानु थाल्यो। अनि एकदमै पञ्चायती राज व्यवस्थामा हामी माथि उठ्न थाल्यौँ। माथि काम गर्दै थियौँ। काम गर्दा गर्दा त्यति बेला भारत सरकारले 13औं वित्त आयोग बनायो, 13 फाइनेन्स कमिसन बनायो। 13 फाइनेन्स कमिसन भनेको के हो? त्यो कमिसनले चाहिँ राज्य र पञ्चायतलाई कति पैसा दिनुपर्ने उसले तय गर्छ। अनि त्यो कमिसन सिक्किम आएको थियो, पञ्चायतलाई कति पैसा दिनुपर्ने सभा हुने भयो। सभा हुँदाखेरि उनीहरूले खोज्यो कि तपाईँले को पञ्चायतले चाहिँ सिक्किममा त्यति बेलामा त हामी पैसा दिन्छौँ, यदि तपाईँको जिपियुले चाहिँ सिक्किमको पञ्चायतले चाहिँ आफ्नो रेभिन्यू कमाउँदैछ भने मात्रै सिक्किमले राम्रो सेयर पाउँछ, नत्र पैसा राम्रो पाउँदैन भनेर विभागले सिक्किम सरकारलाई भनेछ। त्यति बेला चाहिँ आरडीलाई मेरो याद आएछ, होइन यो गणेश राई भन्नेले त पहिला फाइल ल्याएको थियो त रेभिन्यू उठाउने, बा उठाउँदैछ सोध त भनेर डिटिओलाई लगाएछ। डिटिओ मार्फत मेरोमा खबर आयो, तपाईँले रेभिन्यू उठाउँदैछ भनेर सोध्यो। हामी त पुरा उठाउँदै थियौँ, अनि उठाउँदैछ त हामी गरिरहेको छौँ, माथि पर्मिसन दिएन, तर गाउँलेलाई कन्भिन्स गरेर हामी त थाल्यो भनेको, लु तपाईँ त गान्तोक आइदिने बेला भयो, 13 फाइनेन्स कमिसनको चेयरम्यानहरू आएको छ, तपाईँले एउटा प्रेजेन्टेसन दिने बेला भयो भने। म गान्तोक आएँ, आरडिडीको अफिसर्सले के भन्यो, तपाईँले भोलि प्रेजेन्टेसन चिन्तन भवनमा दिनुपर्छ, दिनुहोस्। अनि त मैले जस्तै सबै पञ्चायतले नै उठाउँदैछ सिक्किममा भनिदिनुहोस् है भन्यो। त्यहाँबाट म प्रेजेन्टेसन मैले दिएँ, प्रेजेन्टेसन गरेँ, उहाँ कमिसन खुसी भयो। अनि त्यहाँबाट सिक्किमभरिको पञ्चायतले यसरी नै गर्दैछ भनेपछि 13 फाइनेन्स कमिसनमा सिक्किम पञ्चायतको राम्रो पैसा आउनु थाल्यो। अनि त्यसरी काम गर्दै गर्दै गयो। एक दिन हामीले उता गोल्डन जुब्ली मनायो स्कुलको। गोल्डन जुब्ली मनाउँदाखेरि अहिलेको वर्तमान मुख्यमन्त्री स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो। अनि उहाँ त्यति बेलादेखिको अब खेल्नु त साह्रै इच्छा गर्ने व्यक्ति, भलिबल उहाँले पनि जोइन गर्यो। अब उहाँ त भलिबल भनेपछि त चारतिर पुगिहाल्थ्यो, अहिले पनि भलिबल फुटबल भनेपछि यतातिर मात्रै ध्यान छ। त्यति बेला आएको भलिबल खेल्नु टिमै लिएर आयो, टिम लिएर आएर भलिबल खेलिसकेर पञ्चायत अफिस आउने भयो। आएर त पञ्चायत अफिस देखेर त अहिलेको मुख्यमन्त्री साहब चाहिँ जिब्रै निकाल्यो, छक्कै पर्यो, अब पञ्चायत यस्तो हुन्छ, पञ्चायत यसरी चल्छ, पञ्चायत अफिस यस्तो हुन्छ भन्छ, घुम्छ, हेरेको हेरै गर्छु म। अहिले उहाँले त भुल्यो होला, मेरो आँखामा अझै छ। अनि उहाँले भन्नुभयो, तपाईँ जस्तै मेरो पनि पञ्चायत भए त म त कस्तो गर्थ्यो होला भनेर उहाँले भन्नुभयो। अनि त्यसरी उहाँले हेरेर आउनु भएको र त्यसरी हामीले पञ्चायती राज व्यवस्थालाई मजबुत बनायौँ। अनि भारत सरकारले 2011मा नेसनल एवार्ड दिने व्यवस्था बनायो, क्राइटेरिया सेट गर्यो। पहिलो क्राइटेरियामा हामी एकै तालमा फिट भएर हामी छिर्यौँ। केरला धेरै अगाडि थियो पञ्चायती राज व्यवस्थामा, तर सिक्किमलाई त्यो भारत सरकारले बनाएको क्राइटेरियामा एकै तालमा हामी छिर्यौँ। क्राइटेरिया के बनिन्छ थाहा थिएन, के हुन्छ थाहा थिएन।
तर भारतको संविधानको 73औं संशोधन अधिनियमले, 73rd constitution एमेन्डमेन्टले जे जे भनेको छ, हामीले त्यही काम सिक्किममा गरेको थियौँ र त्यहाँदेखि सिक्किममा एउटा बाटो खोलियो। एवार्ड त यसरी पाउँदो रहेछ, काम यसरी गर्नुपर्ने रहेछ भन्ने। अनि एउटा मोडलको रूपमा मलिडाँडा पयोङ ग्राम पञ्चायतलाई लिएर सारा सिक्किममा त्यो मोडल फैलायो। अहिले त्यही मोडल अनुसार काम गर्ने कोसिसमा छ, चेष्टाहरू छ। अनि सोध्छ के गर्यो गणेश राईले भन्छ, हौ त्यही गरेको छ। आज जे हुँदैछ नि, हौ त्यो चाहिँ हामीले मिलेर गरेको, यहाँ बस्ने पञ्चायतहरू मिलेर गरेको हो। यहाँनिर बसेर हामीले काम गर्दाखेरि धेरैवटा एवार्ड ल्याएको हो। सिक्किम भनेपछि तल त सिक्किम त कहाँ कहाँ अगाडि भन्थ्यो, खै अहिलेको के गर्यो? अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी हामीले कामहरू गरेको छौँ। चाह्यो भने के सम्भव छैन, सब कुछ सम्भव छ, सबै कुरो सम्भव छ। अनि त्यहाँदेखि आज राज्यले गर्नुपर्ने कुराहरू त बहुत ज्यादा छ, तर राज्य सरकारले आफ्नो काम नगरेको कारणले गर्दाखेरि आज सिक्किम आज बर्बाद भइरहेको छ। सिक्किमको कुनै पनि संस्थाहरू ठिकसँग काम गरेको छैन। आज जिल्ला पञ्चायतहरूको के अधिकार छैन, आज काउन्सिलर्सहरूको के अधिकारहरू छैन र उहाँहरू त केवल पार्टीको सभा एटेन्ड गर्नु, सभा जानु, त्यतिमा मात्रै सीमित रहेको छ। र हामी चाहन्छौँ पञ्चायती राज व्यवस्थालाई सबभन्दा राम्रो व्यवस्था बनाउने। यो शासन विकेन्द्रीकरण भन्छ। शासन विकेन्द्रीकरण, पावर डिभोल्युसन भनेको चाहिँ त्यसै पञ्चायतलाई चाहिँ होइन लिस्ट उठाऊ, लिस्ट बनाऊ भन्नु मात्रै होइन, अपोजिसनमा को को हिँड्दैछ उसको नाम उठाऊ भन्ने कुराहरू होइन। र यो पञ्चायती राजको कुरा गर्दाखेरि जब भारतको संविधान बनिँदै थियो, बीआर अम्बेडकरज्यूले संविधान बनाउँदै थियो, त्यस समय महात्मा गान्धीको सुझाव थियो उहाँलाई, महात्मा गान्धीको सुझाव थियो, ग्राम स्वराजको जुन सपना थियो महात्मा गान्धीको, त्यो सपना पुरा गर्नु चाहिँ पञ्चायती राज व्यवस्थालाई चाहिँ सरकारको दर्जा दिनुपर्छ, गाउँमा सरकार बनाउनु पर्छ भनेर त्यति बेला राष्ट्रपिता महात्मा गान्धीले बीआर अम्बेडकरलाई भन्नुभएको थियो। अम्बेडकरले त्यति बेला महात्मा गान्धीको कुरालाई अस्वीकार गरेको थियो। अम्बेडकरले भनेको थियो कि गाउँमा सरकार बनायो भने चाहिँ गाउँ भनेको चाहिँ त्यहाँनिर जातिवाद हुन्छ। गाउँ भनेको एउटा सानो सोच भएको मान्छेहरू हुन्छ। अघि त्यहाँनिर सानो सोच भएको कारणले गर्दाखेरि चाहिँ सानो सानो कुरामा उहाँहरूको लडाइँ हुन्छ, झगडा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ गलत हातमा चाहिँ भोलिको दिनमा त्यो सत्ता पुग्यो, गलत सोच भएको जातिवादी विचारधारा बोक्ने मान्छेकोमा सत्ता पुग्यो भने चाहिँ गाउँ बर्बाद हुन्छ, गाउँ टुक्रिन्छ, गाउँ एक हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले गाउँलाई यो अधिकार दिनु हुँदैन भनेर अम्बेडकरले भन्नुभएको थियो। अम्बेडकरले त्यति बेला संविधान बनिँदै गर्दाखेरि, तर बादमा महात्मा गान्धी अलिक रिसाउँदाखेरि चाहिँ त्यो डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीमा त्यति बेला पञ्चायती राजलाई राखिएको थियो। आज हेर्नुहोस् सिक्किममा जुन चाहिँ अम्बेडकरज्यूले भन्नुभएको थियो त्यही आज सिक्किममा यथार्थ रूपमा भइरहेको छ। आज पञ्चायतले पनि पार्टीको नेताको कुरा सुनेर तुष्टिकरणको राजनीति गर्दैछ। आज गाउँमा गरिबले पाउनुपर्ने सहुलियतहरूबाट वञ्चित गर्दैछ अर्को पार्टीको भनेर, अर्को जातको भनेर गाउँमा जातमा छुट्याइँदैछ। अहिले तपाईँ अर्को पार्टीको भनेर छुट्याउँदैछ, अर्को धर्मको भनेर सिक्किममा छुट्याउँदैछ। जुन चाहिँ डर त्रास हिजो अम्बेडकरलाई थियो, आज त्यही सिक्किमको भूमिमा यथार्थ भएको छ। आज पञ्चायतको कारणले गर्दाखेरि गाउँ विभाजन हुँदैछ, गाउँ फुट्दैछ। युनाइट गर्नुपर्ने, एक गर्नुपर्ने, तर आज पञ्चायतहरू पनि कतिजना केवल त्यो पार्टीको नेताको चाप्लुसी मात्रै गरेको कारणले गर्दाखेरि जनता त्रासित छ, डरमा बस्नु परेको छ। र यो सबै सिक्किमको बुद्धिजीवीले बुझ्नुपर्छ, पोलिसी मेकर्सले कुरा बुझ्नुपर्छ, यो अफिसर्सले कुरा बुझ्नुपर्छ। यो पञ्चायती राज व्यवस्थामा चाहिँ अलिकति सुधार आएन, यही व्यवस्था चाहिँ सिक्किममा 10 साल यस्तै चल्यो भने हाम्रो गाउँहरू टुक्रा टुक्रा हुन्छ। हाम्रो मान्छेहरू धेरै धेरै मान्छेले सिक्किम छोडेर अरूतिर जान्छ कि धेरैजनाले यहाँनिर ज्यान जान्छ। अघि दिलमती म्याडमले भन्नुभयो प्रभास लिम्बूज्यूको कुरा, त्यो आज गाउँमा घटेको घटनाहरू हो। आज बिमारी हुँदाखेरि पनि छिमेकी आएर रोडसम्म बोकेर लगिदिने साथी आज पाउनु छोड्यो। किन भन्दाखेरि ऊ सरकारको विरोधी मान्छे हो, सरकारको कार्यक्रमलाई विरोध गर्ने मान्छे।
आज के समाज हामी निर्माण गर्दैछौँ, के को लागि राजनीति आज सिक्किममा आउँदैछ? र यो अति नै गम्भीर विषयहरू छ र यो कुराहरूबाट सिक्किमलाई माथि उठाउने सोच विचार दिएको बन्नेको सिर्जन एक्सन पार्टी हो। हाम्रो सरकारमा सिर्जन एक्सन पार्टीको सरकार 29मा बनिनेछ। 29मा सबैको मुखमा 24 भन्दा अगाडि त्यही थियो, 29मा त पक्का, 29मा त पक्का। अनि अहिलेको वर्तमान मुख्यमन्त्रीले भन्थ्यो मलाई रिप्लेस गर्छ भने यङले गर्छ भने, हामी नै होला यङ। उहाँलाई पनि थाहा छ, किनभने मैले अघि भने उहाँ त आएर जिब्रो निकाल तर्सेको नि त, पञ्चायत चलाएकै देख्दा तर्सेको उहाँ साँच्चै हो। अहिले सिक्किमको जम्मै हाम्रो विरोधीहरूलाई पनि थाहा छ कि सिर्जन एक्सन पार्टी सरकारमा आएर साँच्चै सिक्किमलाई राइट ट्र्याकमा ल्याउँछ भन्ने विश्वास छ। बाहिर भन्नु पो नसकेको त भित्र दिलले त भन्दैछ। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार बनिन्छ। अनि सरकार बनेपछि के हुन्छ त? पञ्चायत राज व्यवस्था कस्तो व्यवस्था बनाउँछ भन्दाखेरि हामी सबभन्दा डिसेन्ट्रलाइज, विकेन्द्रीकरण हामी ज्यादा गर्नेछौँ। आज चाइना हेर्नुहोस्, चाइनाले किन विकास गर्यो? चाइनाले हरेक सेक्टर्समा अगाडि जाँदैछ चाइना। तर चाइना हामी के भन्छौँ मान्छेले भन्दाखेरि, ए, त्यहाँ त डिक्टेटर छ, सिङ्गल पार्टी सिस्टम हो, डिक्टेटर भनेर भन्छौँ। तर चाइना जतिको डिसेन्ट्रलाइज, विकेन्द्रीकरण गर्ने सरकार संसारमा छैन। आज चाइनाले त्यसै विकास गरेको होइन, हरेक कुरो चाइनिज कुरा। अहिले तपाईँको सोसियल मिडियामा आउँदैछ त जम्मै कुरोहरू। अहिलेको चाहिँ जति पनि प्रडक्टहरू चाहिँ ब्रान्डेड प्रडक्टहरू छ, आइफोन होस्, अघि इटालियनको ब्यागहरू होस्, जम्मै कुरो चाहिँ सबै चाइनामा बनिँदो रहेछ। चाइनामा कतिमा बनिँदैछ? $15, $20 मा बनिने कुरा चाहिँ अमेरिका लगेर चाहिँ $500 मा बेच्दैछ। चाइना त्यसरी प्रोग्रेस गरेछ, किन गर्यो? हेर्नुहोस्, यो यथार्थ हो। अब डिसेन्ट्रलाइजेसन कस्तो? हाम्रो भारतको देशको डिसेन्ट्रलाइजेसन कस्तो छ कि हाम्रोमा सबभन्दा शक्तिशाली हाम्रो चाहिँ देश चाहिँ सेन्ट्रल गभर्मेन्ट हो, त्यसको बादमा राज्य सरकार हो, अनि सबभन्दा कमजोर चाहिँ पञ्चायती राज व्यवस्था या लोकल सेल्फ गभर्मेन्ट हो। अनि यहाँ कसरी चाहिँ छ भन्दाखेरि चाहिँ इन्डियामा हौ यस्तो व्यवस्था छ। र इन्डियामा चाहिँ सेन्ट्रल गभर्मेन्टको इम्प्लोइ चाहिँ सेन्ट्रलले चाहिँ 35 जना राखेको छ भने चाहिँ राज्य सरकारको चाहिँ 55 जना एभरेजमा सरकारी कर्मचारी छ भने चाहिँ तल्लो तहमा लोकल सेल्फ गभर्मेन्टमा 10 जना मात्रै सरकारी कर्मचारी छ। त्यसरी डिसेन्ट्रलाइजेसन यहाँ भारतको त्यस्तो छ। युएसएमा, अमेरिकामा कस्तो छ? उहाँहरूको फेडरल गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टमा 15 जना इम्प्लोइ हुन्छ भने स्टेटमा उहाँहरूको 25 जना हुन्छ। अनि त्यहाँबाट गएर चाहिँ लोकल सेल्फ गभर्मेन्टमा चाहिँ तल्लो तहमा उहाँहरूको 60 जना हुन्छ। आज अमेरिका हेर्नु, सुपर पावर नेसन, किन? डिसेन्ट्रलाइजेसन त्यहाँ छ। अनि चाइना चाहिँ यस्तो हो, जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टको 20 जना मात्रै इम्प्लोइ छ एभरेज, स्टेटको 15 जना राख्छ भने लोकल सेल्फ गभर्मेन्ट तृणमूल स्तरमा चाहिँ 65 जना, सबभन्दा ज्यादा चाहिँ त्यहाँ चाहिँ डिसेन्ट्रलाइज गभर्मेन्ट छ। त्यहाँनिर विकेन्द्रीकरण ज्यादा गरेको छ। त्यसकारण चाइनाको उपलब्धि, चाइनाको विकास भएको हो। पावरलाई सेन्ट्रलाइज गर्दाखेरि विकास हुँदैन। गाउँमा को मान्छेलाई के आवश्यकता छ, कसले गाई पाल्छ, कसले सुँगुर पाल्छ, कसले भैँसी पाल्छ, कसले रमभेडाको खेती गर्छ, कसले सुन्तला खेती गर्छ, कसले तपाईँको गाउँमा अब अन्य खेती गर्छ, त्यो त गाउँलेलाई थाहा छ नि त, कसले व्यापार गर्छ। अनि जब डिसेन्ट्रलाइज गरेर पैसा, जिम्मेवारी अनि कर्मचारी गाउँमा पठाउँछ, गाउँ आफै आफू उठिहाल्छ, केही गर्नु पर्दैन। तर अहिले त यहाँ हेर्नुहोस्, घरमा च्यादो, घरमा अब बर्खा लाग्यो, घर चुहिरहेको छ। अस्ति हामी पश्चिम सिक्किम गएर आएको, त्यहाँ कुरा भयो कि च्यादर दिने भनेर चाहिँ त्यहाँनिर चाहिँ तिरपाल लगाएको अरे, 4 वर्ष भयो अरे तिरपाल लगाएर, यति साह्रो बिजोग छ, कहिले च्यादर दिने टुङ्गो छैन। अब भरोसा सम्मेलन कहिले हुन्छ त्यति बेला पाउँछ, अब कहिले गर्ने? मान्छे बिजोग भएर बसिरहेछ, भरोसा सम्मेलनको उहाँहरूको कुरा पर्खिनु पर्ने। तर विकेन्द्रीकरण गर्यो भने चाहिँ आज रातभरि च्यादर चुह्यो भने भोलि उसको घरमा च्यादर पुग्नुपर्छ, च्यादर ठोकिनुपर्छ, व्यवस्था त्यो हुनुपर्छ। यहाँ त मिटिङमा गएको गएकै, अनुहार देखाएको त्यहाँ गर्नुपर्छ, अगाडि जानु पर्यो, एप्लिकेसन बुझाएको बुझाएको गर्नु पर्यो, अनि अन्तमा गएर च्यादर दिन्छ। अर्कोलाई के भन्छ यहाँको पोलिटिक्सले, तिमी पनि अलिक मिटिङमा हिँड्नुपर्छ, अनि पो यसरी फल्नाले च्यादर पाउँछ, घर पाउँछ भनेर देखाउँछ। र हामी यो व्यवस्थालाई हामी मास्नेछौँ। हामी पुरा पुरा विकेन्द्रीकरण सरकार चल्नेछ। सबै फन्ड, फङ्सन, फङ्सनरिज सबै हामी गाउँमा पठाउनेछौँ अनि गाउँको विकास हुनेछ। अझ स्विजरल्यान्ड हेर्नुहोस्, स्विजरल्यान्डको विकास, स्विजरल्यान्डमा चाहिँ 90% जहाँ त्यहाँनिर इम्प्लोइमेन्ट क्रिएट जेनेरेट गरेको छ त्यो चाहिँ सानो सानो इन्डस्ट्रिजले हो। हाम्रो जस्तो यहाँ सिप्ला, जाइडस हो, ठुल्ठुलोले सन फार्मा जस्तोले इम्प्लोइमेन्ट क्रिएट गरेको होइन सिङ्गापुर, स्विजरल्यान्डमा। स्विजरल्यान्डमा जति पनि आज इम्प्लोइमेन्ट क्रिएट भएको छ 70% इम्प्लोइमेन्ट चाहिँ एउटा यस्तो युनिटले क्रिएट जो चाहिँ 10 जनाभन्दा कम्ती न इम्प्लोयहरू उहाँहरूको हुन्छ, त्यस्तो युनिट्सहरूले चाहिँ इम्प्लोइमेन्ट क्रिएट गरेको छ। आज सिक्किमलाई चाहेको छ भने त्यस्तो विकास मोडल चाहेको छ। किनभने हाम्रो संस्कार, हाम्रो कल्चर के छ, पश्चिम सिक्किमको पल्लो कुनाबाट आएर सन फार्मामा यहाँ रानीपुलमा आएर कति वर्ष काम गर्ने, उसको घरमा बुढी आमा, बुढो बाउ हुन्छ, उहाँलाई दुःख सुखमा हेर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ, छरछिमेकमा बिहा व्रत मरौ पर्छ, त्यहाँ सघाउनु पर्ने हुन्छ। यहाँ नोकरी कहिलेसम्म गर्छ उहाँले? घरमा यताउता घर हेरिदिने मान्छे कोही हुँदैन, अनि केही वर्ष गरेर उहाँ फर्केर गाउँै जानुपर्छ। अनि हाम्रो नीति के हो सरकारको, यत्रो इम्प्लोइमेन्ट क्रिएट गरिदिएको छ, खै त हाम्रो मान्छेले कामै गर्दैन भन्छ, तर सन फार्मा फ्याक्ट्री त चल्नु पर्यो। हाम्रो मान्छेले छोड्यो भने बाहिरबाट ल्याएर उहाँले फ्याक्ट्री चलाउँछ, इन्फ्लक्स पनि हुन्छ। तर सानो सानो युनिट्सहरू बनायो भने त्यो गाउँमा काम पाउँछ। छुबामा अरुण गुरुङजी हुनुहुन्छ, उहाँले पूर्व पञ्चायत हो, उहाँ पनि उहाँले छुबाको भन्ने प्रडक्ट बनाउँछ, त्यो गाउँभरिको आमाहरूलाई उहाँले इम्प्लोइमेन्ट दिएको छ। उहाँले बनाएको सलहरूदेखि लिएर है धेरै प्रडक्टहरू उहाँले बनाउँछ, त्यो प्रडक्टहरू युरोपको मार्केटमा अहिले जाँदैछ, अमेरिकामा जाँदैछ। तर सरकार कहिले उहाँकोमा गएन, किनभने उहाँ विपक्ष पार्टीको। त्यो गाउँको आमाहरूलाई रोजगार दिएको, अनि उहाँबाट अरुण गुरुङकोबाट शिक्षा लिएर छुबाको जस्तो प्रडक्ट गाउँ गाउँमा निर्माण हुनुपर्छ। उहाँले 25-30 जना नोकरी दिएको छ। एउटा गाउँमा त्यो खालको इन्डस्ट्री चाहिँ, सानो इन्डस्ट्री चाहिँ 4वटा बनायो भने 100 जनाले गाउँमा काम पाउँछ। अनि गाउँबाट कोही पलायन पनि हुँदैन, गाउँको घुरेनमा उहाँले सागसब्जी पनि रोप्छ, हाम्रो गाउँ बाँझो पनि हुँदैन। अनि गाउँको जुन चाहिँ हाम्रो एउटा रीतिरिवाज, संस्कार, संस्कृति सधैँभरि बाँचिरहन्छ। विकासको मोडल हामीले कुन चाहिँ अप्नाउनु पर्ने? अरे नेता गर्ने थाहा हुनु पर्यो नि त हो। यहाँ त I mean good in management भन्दै होइन, भ्रष्टाचार गरेको पैसा ल्याउँदै बाँडेर त चल्दैन नि यो त। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार सबैभन्दा हाम्रो डिसेन्ट्रलाइज गभर्मेन्ट हुनेछ। भोलि तपाईँको त्यो सरकारको तपाईँ जम्मै हिस्सा हुनुहुनेछ। मान्छेले आफ्नो भाग्यको फैसला आफै गर्न सक्ने हामी व्यवस्था निर्माण गर्नेछौँ, त्यस्तो सिस्टम हुनेछ। तर अहिलेको के व्यवस्था? चुनावभन्दा अलिकति अगाडि एउटा गाउँ गएको थिएँ, सोरेङ डिस्ट्रिक्टकै गाउँ गएको थिएँ। त्यो गाउँमा भन्दै थियो, हाम्रो एकजना दाजु हुनुहुन्छ, अस्ति मिङतुङयाङ गएको थियो, फर्केर आउँदा त पुरा झोकिँदै आयो भन्नु। अब किन रिसाएको छ? मिङतुङयाङ जाँदा त सबले त्यही भन्छ, अनि यस्तो नेता त पाइँदैन रहेछ, चिन्नु त गल्ती भएछ, ढिलो भएछ भनेर मात्रै निस्केको मिङतुङयाङबाट सुनेको छु। तपाईँको गाउँको दाजु किन डरायो रिसाएछ भनेर मैले सोधेँ कि होइन कि उहाँको श्रीमती अलिक बिमारी थियो, अनि उहाँले चाहिँ यहाँको पार्टी कार्यकर्ताले माथि भन्दै रहेछ मिङतुङयाङमा, अलिकति गाउँमा सम्मानित व्यक्ति, अलिकति मान्ने मान्छे रहेछ उहाँ, अनि मिङतुङयाङ बोलाएको थियो, गएको थियो, मुख्यमन्त्रीले 10 लाख रुपियाँ पैसा दिनुभएछ, 10 लाख रुपियाँ पैसा बोकेर आएर झक्किँदै घरमा आइपुग्यो भने किन भनेको त, अरे मेरो श्रीमती जाति हुनु 50,000 भए भइहाल्छ, या एसटिएनएम हस्पिटल अलिक राम्रोसँग त्यो उपचार भयो भने सरकारले पैसै दिनुपर्ने, त्यो उपचार हुँदा जाति हुन्थ्यो, मलाई 10 लाख रुपियाँ पैसा दिएर पठायो, यो पैसा कहाँबाट आयो? सकेछ सिक्किम त, यो पैसा त कहाँबाट ल्याउँदैछ यसरी बाँड्ने? 50,000मा रोगी जाति हुनेलाई 10-10 लाख रुपियाँ पैसा दिएपछि त सिक्किम त बेच्ने रहेछ, गलत मान्छे रहेछ है भनेर चाहिँ गाउँ पुगेको थियो अरे। हेर्नुहोस् है त, आज हालत यो छ। स्टोनको अपरेसन उहाँले सिलगढीमा लगाउनु भयो, अहिले सरकारले गराउँछ एकदम प्रकोष्ठ अरे। उहाँले आमाको गोद पनि पार्टीले बनाएको छ, आमाको गोद होइन, त्यो त एसकेएमको गोद हो होइन, उहाँहरूको मान्छेलाई मात्रै लगेर गर्छ, अरूलाई त गर्दैन। आमा भनेपछि त आमा त आमाको आमा शब्द पनि यो सरकारले त अहिले त बदनाम गरिसक्यो।
होइन, आमा भने कस्तो? आमामा करुणा हुन्छ, प्रेम हुन्छ, सरकारमा छ र होइन? अब यहाँ एसटिएनएम हस्पिटलमा यत्रो भव्य हस्पिटल छ, यसो हेऱ्यो भने तपाईँको टोपी झर्छ त्यहाँ मुनिबाट उकालो हेऱ्यो भने लगाएको टोपी झर्छ। यत्रो ठुलो हस्पिटल छ, स्टोनको अपरेसन हुँदैन, जम्मै सिलगढीमा उहाँ लगेर गराउँछ, सबै सिलगढीमा। अन्त यो तमासा कहिलेसम्म चल्ने? त्यस कारणले गर्दाखेरि भोलि सिटिजन एक्सन पार्टीको सरकारमा, विकेन्द्रीकृत सरकारमा कसैले दुःख पाउँदैन, कसैको पनि अकालमा मृत्यु हुँदैन। पैसा नभएको कारणले गर्दाखेरि उपचार विहीन भएर घरमा आएर आधा भएर बस्नु पर्दैन। हामी त्यस्तो एउटा डिसेन्ट्रलाइज गभर्मेन्ट हामी सिक्किमलाई दिनेछौँ र त्यस्तो सरकार सिक्किमको हुनेछ अनि सबको सपना पुरा हुनेछ। अहिलेको सरकार जुन तरिकाले चल्दैछ, यो सरकारलाई भन्छ अङ्ग्रेजीमा जिरो सम पोलिसी भन्छ उहाँहरूको। जिरो सम भनेको के हो? एउटाले फाइदा पाउनु अर्कोले नोक्सान हुनु नै हो। एउटाले के कमाउनु अर्कोले गुमाउनै पर्छ, जिरो सम पोलिटिक्स भन्छ उहाँहरूको, जिरो सम पोलिटिक्स। आज तपाईँको उहाँहरूको एक दुईजना हाँसेको छ, तपाईँ हामी सबलाई दुःख दिएर हाँसेको नि होइन, सबको। तपाईँको यहाँ कर्म सरको त करोड रुपियाँ पैसा पाउनु पर्ने उहाँको दिएकै छैन, उहाँलाई रुवाएर अगालाई हाँसेको मात्रै हो नि त। यो त जिरो सम पोलिटिक्स। यस्तो पोलिटिक्सले कसैलाई पनि फाइदा हुँदैन। कुनै देश कुनै राष्ट्र बन्नेको आज उदाहरण यो सरकारले दिन्छ भने हामी पनि उहाँलाई जिउ जिउ गर्छौँ। उहाँहरूको भएको सरकारको बुद्धिजीवीले उदाहरण दिन्छ, हामी पनि मान्छौँ। कहाँ छ उदाहरण आज यस्तो? आज पार्टीमा केही बुद्धिजीवी युवा भाइहरू साथीहरू कतिजना बुद्धिजीवी मान्छेहरू छ। पहिला गफ गर्दा उहाँहरूसँग हामी बात गर्दाखेरि एकदम सिक्किमको सुधारको कुराहरू दामी कुराहरू हुन्थ्यो। आजकल उतापट्टि गएर हामीलाई गाली गरेर देख्दा म छक्कै पर्छु। अब एउटा हेर्नुहोस् है त, एउटा यो सत्य कुरा हो कि मान्छे कस्तो, ऊ चाहिँ ऊ कसको साथमा छ ऊबाट चिनिन्छ भन्छ। कस्तो मान्छे चाहिँ तपाईँको कसको साथमा छ ऊबाट चिनिन्छ। एउटा उदाहरण, तपाईँको आकाशबाट पानी झर्छ, पानी आकाशबाट पानी पर्छ, अनि यदि त्यो पानी चाहिँ अघि गटरमा झऱ्यो होइन, गटरमा झऱ्यो या नालीमा झऱ्यो भने चाहिँ त्यो पानी त्यसै नालीबाट बगेर जान्छ। अनि त्यो गटरमा झरेको पानी नालीमा बगेको खुट्टा यसो पखाल्नुहुन्छ, खुट्टा पखाल्छ, त्यो पानी गयो आकाशबाट आयो। अनि त्यही पानी चाहिँ एउटा गुलाबको फुलमा झऱ्यो भने चाहिँ गुलाबको फुलमा जुन चाहिँ पानी त्यो थोपा टल्किन्छ, त्यो टल्केर एउटा कति राम्रो सुन्दर देख्छ। तर त्यही पानी फेरि त्यही आकाशको पानीको थोपा गरम ठाउँमा झऱ्यो भने एकैछिनमा त्यो इभापोरेट हुन्छ, हगि एकैछिनमा भेपर बनिन्छ, इभापोरेट भएर त्यो सकिहाल्छ। तर त्यही पानी तपाईँ हाम्रो हातमा झरेछ भने हामी पिउँछौँ, त्यही पानी पिउने लायकको हुन्छ। पानी त त्यही हो आकाशबाट झरेको, तर कहाँ झर्दैछ त्यसले त्यसको गुण तय गर्छ पानीको पनि, आकाशबाट झरेको पानी। त्यस कारणले गर्दाखेरि मान्छे त मान्छे हो नि त, कसको साथमा छ त्यसले तय गर्छ उसको गुण चाहिँ। र अब राम्रो मान्छे पनि अहिलेको रुलिङ पार्टी एसकेएममा जानु त बाङ्गो भइहाल्छ नि, तपाईँलाई पनि लाग्छ नि यो मान्छे त वास्तवमा ठिकै थियो, यो पार्टीमा गएपछि त किन बिग्री गयो भनेर धेरैले कुरा गरेको सुन्छु नि। किनभने मैले अघि पानीको थोपा त थोपै हो नि त, हातमा झरे पनि पिउँछ त, नालीमा झरे त खुट्टा धुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पार्टीमा जति ज्ञानी बुद्धिजीवी गयो भने उहाँहरूको हालत त्यही। तर हाम्रो सिटिजन एक्सन पार्टी भनेपछि चाहिँ यहाँनिर जो पनि आउँछ सुधार गर्ने है, सिक्किमलाई राम्रो गर्नेहरू है उहाँहरू भनेर भन्छ। हाम्रोमा कोही अब आयो अलिक बिग्रेकै मान्छे आयो भने सुध्रेछ हौ, बल्ल सिटिजन एक्सन पार्टीमा गएछ भनेर भन्छ। पहिला हाम्रो समाजतिर भन्दैन होइन, अब फला अलिक राम्रोसँग हिँडेछ बल्ल सुध्रेछ हौ भन्छ, त्यही मान्छे फेरि गलत मान्छेसँग हिँड्यो भने गलतै भएछ भन्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीले जुन चाहिँ हामीले सिद्धान्त अप्नाएको छौँ सिक्किमको लागि सठिक सिद्धान्त हो। अझ धेरैजना हाम्रो पार्टीमा जोइन गर्नुभएको छ, उहाँहरू सबलाई स्वागत छ है। उहाँहरू पनि आज अवश्य पनि उहाँहरूलाई भन्छ साह्रो राम्रो फैसला गर्नुभएको छ तपाईँ पार्टीमा सिटिजन एक्सन पार्टी जोइन गरेर भनेर भन्नुहुन्छ। र हामीसँग धेरै मान्छे अब आउँदो दिनमा जोइन गर्दैछ, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, सबैजना आउँदैछ, नहतालिनुहोस्। सरकारले एक दुईजनालाई अब डर देखाएर लोभ देखाएर पार्टीबाट रिजाइन गराउँछ। के गर्ने त्यसरी रिजाइन गराउँदा? सुटुक्कै राति मलाई मेसेज गर्छ, फोन गर्छ, ल है म त भुल्नु त सक्दिनँ, म त कसम खाएर बनाएको पार्टी हो, यो साह्रै पारेर म त उता टाँसिएको है, माया नमार्नु है भनेर भन्छ, सबले फोन गर्छ। अब बाहिर आएर त भन्छ नि, मिडियामा त आएर गाली गरेको जस्तो गर्नै पर्यो, देखाउनु पर्यो माथि, तर सुटुक्क चाहिँ मलाई त्यसो भन्छ। त्यस कारणले गर्दाखेरि जम्मै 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 सिक्किमको मान्छे आउँदैछ। अहिले रुलिङ पार्टीको त सबभन्दा बेसी आउनेवाला छ, धेरै मान्छे आउँदैछ। र किन आउँदैछ? हामीले मन्त्री बनाउँछ भनेको छैनौँ, एमएलए बनाउँछ भनेको छैनौँ, तर उहाँहरूलाई लाग्दैछ सिक्किमको भविष्य सिटिजन एक्सन पार्टीले मात्रै निर्माण गर्छ भनेर अब आउँदैछ। र उहाँहरू सबैलाई आउँदो दिनमा हामी स्वागत गर्नेछौँ। र अब हामी अगाडि बढ्नु छ, अगाडि जानु छ, सिक्किममा नयाँ सिक्किमलाई नयाँ दिशा दिनु छ, त्यो तपाईँ हाम्रो सङ्कल्प हो। ज्याक मा भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाइनाको। अनि ज्याक माले अलिबाबा भन्ने एउटा कम्पनी बनाए। कम्पनी बनाउँदाखेरि उहाँले मान्छेलाई फकाएको आइडिया बताएको, कसैले नपत्याएको, कसैले पत्याएन। अनि नपत्याउँदाखेरि चाहिँ ज्याक मा एसियाको सबभन्दा धनी व्यक्ति भयो। अनि उहाँले त्यस्तो बादमा गएर एउटा कम्पनी बनाए, अलिबाबा कम्पनी। उहाँले भन्ने गर्नुहुन्छ, उहाँले भनेको छ कि आज कठिन छ है, आजको दिन कठिन छ, भोलि अझै कठिन हुन्छ। अघि आज कठिन छ, भोलि अझै कठिन हुन्छ, तर भोलि कठिन छ तर पर्सिको दिन चाहिँ तपाईँ सफलता पाउँछ भनेर भनेको छ। अघि तर धेरैजना मान्छे चाहिँ भोलि बेलुका नै मृत्यु हुनेछ, भोलि बेलुका नै हराइजानेछ भनेर उहाँले भनेको छ। के भन्यो भन्दाखेरि चाहिँ अब न्युट्रल बसिरहँदाखेरि चाहिँ अलिक पार्टीकै सदस्य शुभचिन्तक भएर बसिरहँदाखेरि हामीलाई भेट्नु, ल है म छु है, तपाईँको साथमा छु है, एकदम तपाईँको है भनेर अन्य रुलिङमा पनि हिँडेको छैन भने उसलाई अलिक कम्ती कठिन हुन्छ। अब आयो यसरी सभामा देखा पर्यो, सभामा देखा परेपछि अझै कठिन, सरकारले यसो अहिले बेलुकै तपाईँको जम्मै जुम गरी गरी हेर्छ उहाँहरूले। उहाँहरूको एउटा आर्मी राखेको छ कि टिम कि, त्यहाँदेखि सबै चाहिँ बेलुका चाहिँ उहाँहरूको काम के हो कि सिटिजन एक्सन पार्टीको सभा भयो, जुम गर्छ, जुम गरी गरी त्यहाँदेखि को चाहिँ हो त्यहाँदेखि हेऱ्यो, त्यहाँदेखि फेसबुकमा लाइक कसले गरेको छ, लाइक गरेकोलाई हेऱ्यो, फेसबुक प्रोफाइलमा गयो, अनि त्यहाँबाट साह्रो पार्नु थाल्यो, अनि साह्रो पार्छ, अनि त्यो कारणले गर्दा भोलि अझै कठिन हुन्छ। तर त्यो कठिन हुँदाखेरि पनि तपाईँ सामना गरेर अगाडि बढिरह्यो भने चाहिँ पर्सि चाहिँ सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ हो। तर भोलि साह्रो परेपछि त हजुर के गर्नु, म त पार्टीबाट रिजाइन दिनै पर्ने भयो नि, साह्रै पार्यो मलाई, मलाई त यो मेरो त घर परिवारलाई सबै ट्रान्सफर गरिदिने भयो, एउटा हुनु आँटेको काम पनि रोकिदियो, मेरो एउटा त्यो कन्ट्र्याक्टको बिल थियो त्यो पनि रोकिदिने भयो, साह्रै पार्यो, म त पार्टीकै हजुर, अब मलाई छुट्टी दिनुहोस् है भनेर छुट्टी माग्यो भने चाहिँ त्यसले चाहिँ पार्टीलाई नोक्सान हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ आज पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु कि पार्टीमा काम गर्ने हो भने चाहिँ साह्रो पर्दा छुट्टी माग्ने हिसाबमा कृपया नआइदिनु होला। साह्रो पर्दाखेरि यहाँ चाहिँ साह्रो पर्दाखेरि ज्यान गए पनि जान्छ, एक दिन मर्नै छ। हेर्नुहोस्, विद्वानले भनेको छ डेली मासु भात खाए पनि एक दिन मर्ने नै हो, खोले मात्रै खाँदा पनि एक दिन मर्ने ज्यान हो। आज पोप फ्रान्सिस पनि संसारबाट बिदा लिनुभयो, पोपको पनि मृत्यु भयो, साई बाबाको मृत्यु भयो, सबको मृत्यु भएको छ। आज भगवानको मृत्यु भयो, हामी को एक दिन मर्नै छ अघि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मर्नुसम्म पनि पछि हट्नु हुँदैन। अब सिक्किममा अत्याचारको पनि सीमा नाग्यो, सीमा नाग्यो। अब कतिसम्म अत्याचार गर्ने, हामीले के गल्ती गरेको छ? आज भारतले दिएको संविधान अनुसार हामीले आफ्नो विचारलाई राख्नु नपाउने, आफ्नो विचार राख्नु नै यहाँनिर आफ्नो मत राख्नु, विचार प्रकट गर्नु नै यहाँनिर चाहिँ हामीले दुःख कष्ट सहनु पर्ने। अघि हाम्रो कमल गुरुजीले कति राम्रो कुरा गर्नुभयो, तीनवटा कुरो मान्छेको कसै बसमा छैन भन्छ। मान्छे एउटा उहाँले भन्नु प्राकृतिक होइन, भगवान अनि मान्छे। अब मान्छेलाई बसमा राख्ने प्रयास हुँदैछ सिक्किममा। यो अब यो जन्जिरलाई तोड्नु छ, यो तोड्ने सिपाही आज सिटिजन एक्सन पार्टीलाई चाहिएको छ। त्यसै अनुहार देखाउने भिड होइन हामीलाई, अनुहार देखाउने भिड त जसरी बटुल्न सक्छ, तर साँच्चै क्रान्ति गरेर यहाँनिर लडाइँमा मैदानमा लडेर हामी सबै सिक्किमेलाई हक र अधिकार दिने आज समूह चाहिएको छ। आज त्यस्ता युवाहरू चाहिएको छ हामीलाई। त्यो आँट र जोसको साथमा अगाडि आउँ। संसारमा कुनै तानाशाह छैन जसको चाहिँ जनताको शक्तिको अगाडि घुँडा नटेकेको। आज केही म सुन्दैछु, केही विधायकहरूले भन्दैछ, सिक्किम एमएलएले कुटेर पनि ठिक पार्छु, पिटेर पनि ठिक पार्छु, 29मा हाम्रो सरकार ल्याउँछु भनेर भन्दैछ। त्यस्तो धम्की नदिनु होला विधायकज्यू, सिक्किमको जो विधायकज्यू हुनुहुन्छ, तपाईँहरू चढ्दै गरेको गाडी चाहिँ सिक्किमको आम मान्छेले तिरेको ट्याक्समा तपाईँ गाडीमा चढ्दैछ। तपाईँले खाँदै गरेको भात चाहिँ नि सिक्किमको आम जनताले तिरेको ट्याक्सबाट तपाईँको पेट पाल्दैछ, तपाईँ बोल्ने शक्ति त्यहाँबाट आउँदैछ। तर यहाँ बसेको भेला भएको चाहिँ यहाँ चाहिँ आफ्नो मेहनतले खाएर लगाएर गाडीमा हिँड्ने व्यक्तिहरू छ। अनि उनीहरूसँग चाहिँ पङ्गा नलिनु होला, उनीहरूलाई धम्काउने प्रयास नगर्नु होला। अनि आज धम्काउँछ। हेर्नु छिमेकी राष्ट्रलाई हेर्नु, बङ्गलादेशमा हेर्नु, त्यहाँको प्राइम मिनिस्टरको फ्रिजमा राखेको माछा बोकेर कसले गयो? प्राइम मिनिस्टरको बेडरुममा को को पस्यो? प्राइम मिनिस्टर कहाँ भाग्नु पर्यो? श्रीलङ्काको प्राइम मिनिस्टर कता भाग्नु पर्यो? त्यो याद राख्नु। अफगानिस्तानको प्रेसिडेन्टले पैसा पनि बटुल्नु पाएन, घरमै पैसा छोडेर भाग्नु पर्यो। 3 लाख आर्मी थियो अफगानिस्तानको, तर 20-30 हजार तालिबानी आउँदाखेरि 3 लाख आर्मीसँग भाग्नु पर्यो। अनि हामी चाहिँ त्यो चान्चुने कुरामा राजनीति गर्नु आएको होइन, एउटा घर काटिँदाखेरि होइन, हामी डेरामा बस्न तयार छौँ। तर सिक्किमलाई यो चल्दै गरेको यो राजनीतिक आतङ्कवादबाट सिक्किमलाई हामी मुक्त गर्नेछौँ र त्यो सङ्कल्पको साथमा तपाईँहरू अगाडि आउनुपर्छ। र हामी अगाडि बढ्नुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ भन्छ डरलाई शून्य पार्नुपर्छ। मनमा डर त्रास बोकेर अगाडि बढ्नु सकिँदैन। र हाम्रो सिटिजन एक्सन पार्टीका माथिल्लो तहको नेतादेखि लिएर तल्लो गाउँसम्मको नेताले यो आह्वान गर्न चाहन्छु कि डरलाई पहिला मार्नुपर्छ। भोलि के के सङ्कट आइपर्छ पर्छ, तर देशको लागि एकताल मरिमेट्नु छ, देशको लागि एकताल उठ्नु छ। इजिप्टमा पनि एकताल क्रान्ति भएको थियो। इजिप्टमा क्रान्ति भए पश्चात नयाँ व्यवस्थाको लागि जसले नयाँ व्यवस्था खडा गर्छु भनेर सत्तामा पुग्यो, ऊ चाहिँ पुरानो मान्छेलाई हटाएर पुरानोले भन्दा पनि ज्यादा अन्याय अत्याचार गर्यो इजिप्टमा। अनि अर्को क्रान्ति त्यहाँ सुरु गर्नु परेको थियो इजिप्टमा। भने सिक्किममा पनि हालत त्यही छ। आज हिजो व्यवस्था परिवर्तनको कत्रो ठुल्ठुलो कुरा गर्यो, त्यो व्यवस्था परिवर्तन कुरा गर्नेले त आज सबै त उहाँहरूले त सबै खाएको छ, खाएको छ। भ्रष्टाचार यति ज्यादा गरेको छ कि भ्रष्टाचार चाहिँ हामीले निकालेको भने सिएजी यो किताबहरूमा छ। कति कोरोनाको कोभिडको टाइममा तेल पनि यहाँ गरिबलाई बाँडेको तेल आलु सब घोटाला गरेको छ, त्यही घोटाला गरेको छ। आज जनताकोमा पैसा छैन तर पनि ट्याक्सको रूपमा खालि पैसा उठाउने कामहरू गर्दैछ। आज ड्राइभरलाई सबभन्दा बेसी दग्दी दिएको छ ड्राइभरलाई। अब यति ज्यादा फाइन लगाइरहेछ, एआई क्यामेरा लगाएको छ, फाइन लगाइहाल्छ, लगाएको छ, लगाएको छ, इएमआई तिर्नु सकिरहेको छैन। तर आज देशमा गुजरात जहाँ प्राइम मिनिस्टर देशको गृहमन्त्री गुजरातबाट हुनुहुन्छ, आज गुजरातले पनि केन्द्र सरकारले मोटर भेहिकल एक्टमा जुन चाहिँ चेन्ज फेरबदल ल्याएर नयाँ जुन चाहिँ पेनल्टी नयाँ चार्ज लगाएको छ, त्यसमा गुजरातले पनि जम्मै घटाएर मात्रै इम्प्लिमेन्ट गर्यो गुजरात सरकारले। गुजरात सरकारले केन्द्र सरकारको कुरालाई मानेन। उहाँहरूले के भने गुजरात सरकारले भने कि हाम्रो जनताले यत्रो ट्याक्स तिर्नु सक्दैन, हाम्रो ड्राइभरहरूलाई यत्रो ट्याक्स तिर्नु सक्दैन, हाम्रो गरिब ड्राइभरहरू छ, कोही बेला उहाँहरूको पैसा रुपियाँ नभएको कारणले गर्दाखेरि कोही बेला केही गल्तीले एउटा गल्ती गर्दाखेरि यत्रो बेसी ट्याक्स चाहिँ हामी तिराउँदैनौँ भनेर गुजरातले ट्याक्स हटायो। तर हाम्रो सिक्किमको मुख्यमन्त्री त मुझे त आशीर्वाद मिल्ता है भन्छ, आशीर्वाद तलबाट पठाएको हेर्नुहोस् त, तलबाट आशीर्वाद त एउटा के भयो ठ्याक्कै 10,000को ला अब लाग्यो। अनि यो त आशीर्वादको रूपमा ग्रहण गरिरहेछ हाम्रो मुख्यमन्त्री, हरेक कुरा आशीर्वाद हो। यो खालको आशीर्वादले त सिक्किम सकिन्छ, सिक्किम सबै सक्छ। त्यस कारणले गर्दाखेरि हामीमाथि ठुलो जिम्मेवारी छ।
र यो जिम्मेवारीलाई वहन गर्नुको लागि अब पार्टीको गतिविधिलाई मजबुती तरिकाले अगाडि बढाउनु पर्छ। अब गाउँ गाउँमा जानुपर्छ, गाउँमा प्रत्येक मान्छेमा भेटघाट गरेर मान्छेलाई जागरुक गराउनुपर्छ, मान्छेलाई गाउँबाट उठाउनुपर्छ। अब सबैजना उठेर आउनुपर्छ अनि उठेर आएर सिक्किमलाई नयाँ दिशा दिनुपर्छ। भोलि सिटिजन एक्सन पार्टीको सरकारमा, अहिलेको सरकारमा बस्नेहरू असुरक्षित हुँदैन। तपाईँ नडराउनुहोस्, उहाँहरू डराएर नि भोलि त आयो भने त हामीलाई छोड्दैन होला हौ भनेर चाहिँ डरले चाहिँ अब अहिले जनतालाई दुःख दिएर जनतालाई छटपटा नलाउने बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको जुन चाहिँ सिद्धान्त छ त्यो सिद्धान्तले भोलि सबको सुरक्षा हुनेछ। त्यसको सुरक्षा हुँदैन जसले सिक्किमलाई बर्बाद गर्छ। अनि तर सिक्किमलाई भलो चिताउने, राम्रो चिताउनेको सबको सुरक्षा हुन्छ। सबै युवाहरूले यहाँ रोजगारको अवसर पाउनेछ। आज अस्ति मुख्यमन्त्रीले कहाँ भाषण भन्दै थियो, उहाँहरूले कति राम्रो कुरा गर्दै के भन्दै थियो भने उहाँले सिक्किममा बसेर काम गर्दाखेरि त तलब त 18,000 मात्रै पाउँछ हो, सिक्किममा किन बस्नु, सिक्किममा बसेर त्यति मात्रै पाउँछ। तर उहाँहरू चाहिँ बाहिर गयो भने चाहिँ, अघि बाहिर गयो भने चाहिँ कति पैसा पाउँछ भनेर उहाँले भन्दै थियो। अनि बाहिर चाहिँ के भन्दाखेरि चाहिँ बाहिर देशहरूमा जाँदाखेरि चाहिँ 2 लाख 3 लाख कमाउँछ अरे, सिक्किममा त 18,000 छ भनेर बाहिर पो जानु भनेर उहाँले भन्दैछ। त्यसको मतलब स्वीकारेको हो नि, म त मुख्यमन्त्री छु नि, तर म त गर्नै सक्दिनँ नि, त जानुहोस् न बाहिर भनेको नि। अब यस्तो लाचार भइभयो त किन चौकीमा बसेको, छोड्नु नि हौ बरु, छोड्दा भयो त होइन, आउनेले गरिहाल्छ, हामी तयार छौँ हो। अनि छोड्नु चाहिँ नमान्ने, तर उहाँहरू चाहिँ सत्तामा रहिरहनु पर्ने, सत्तामा बसिरहनु पर्ने। उहाँले जर्मनीको उदाहरण दिँदै थियो, जर्मनीमा त 30 लाखसम्म पाउँछ, जर्मनी जानु भनेर भन्दै थियो। अनि हाम्रो मान्छे चाहिँ जर्मनीलाई गएर जर्मनीलाई अझै विकास गर्नमा यहाँको मान्छेले खुन पसिना बगाउनु भन्ने उहाँको इच्छा छ। अनि जर्मनीबाट चाहिँ कमाएर यता ल्याएर अलिक उहाँलाई पनि चढाउनु भन्ने हो कि अब यो के हो? अब होइन, किनभनेदेखि मुख्यमन्त्री भनेको त्यस्तो पद हो कि मान्छेले पत्याउँछ नि होइन, सिएमले भनेको कुरा। झन् उसलाई त नेता मानेको छ भने त उसको कुरा त हरेक कुरा मनपर्छ नि, हरेक कुराको उहाँको त बोलीदेखि लिएर लाइ फाइ हिँडाइ सब मनपर्छ। अनि उहाँ नै अनुसरण गर्नु मनपर्छ। अनि उहाँको मुनिको नेताले भए यस्तो भन्दै भन्दै हिँड्यो भने त सक्छ। आज छिमेकी राष्ट्र नेपालको हालत के भइरहेछ? उहाँले चाहिँ अहिले नेता नयाँ पुस्ताको त्यो राजनीतिज्ञले भन्दैछ देश फर्काउनु पर्छ, देशमा ल्याउनु पर्छ, देशको मान्छे सब बाहिर गएर हुँदैन भन्दैछ। फेरि यतापट्टि चाहिँ भन्दैछ, फेरि अहिले चाहिँ इन्डियाको सबभन्दा पपुलर सिएमले यहाँ होइन, यहाँ त केही छैन, जाऊ उता भन्छ, जर्मनी जाऊ अरे, इजरायल जाऊ अरे, सिङ्गापुर जाऊ अरे। अनि यो यस्तो लाचारीपन हो। यो चाहिँ हो तपाईँको उहाँहरूको इमेजिनेसन, सोच्ने भिजनको चाहिँ एउटा तहसम्म आइसक्यो, त्यहाँबाट अगाडि जानु सक्दैन। अब यहाँदेखि जति नै बल गर्दा जे नै गर्दा पनि हुनेवाला केही छैन। सिक्किमको राम्रो भविष्य, बेटर फ्युचर भोलि केही हुँदैन। त्यस कारणले गर्दाखेरि अब सबैलाई सम्झाउनु पर्छ, मान्छेलाई बुझाउनु पर्छ। हाम्रो पार्टीको कार्यकर्ताहरू, पार्टीको सदस्यहरू एकदमै तपाईँ अब खाली नबस्नुहोस् है। मान्छेले गाउँमा के भन्दैछ, तपाईँको मान्छे नै आइपुगेन हौ हाम्रोमा त भन्दै भन्दैछ। अस्ति एउटा बाटोमा हिँड्दा हिँड्दा बाटोमा चिया पिउनु पऱ्यो रोकेको, अनि उहाँले चाल पायो अघि म त त्यहाँ अब जहाँसो गएर चिया पिउँदै किनभने अब त्यो बाटो रोड छेउमा उहाँले सानो क्यान्टिन थापेको छ, अब गएर त्यहाँ मैले चियाहरू पिइदिएँ भने त ए यो त गणेश राई त यहाँ आएर घरिघरि बस्दो रहेछ भनेर भत्काइदिइहाल्छ, भत्काइहाल्छ। अस्ति मल्लीको त्यो मल्लीबाट परसम्म जाने जोरथाङतिर जाने धेरैजना हाम्रो त्यहाँ दाजुभाइहरूले क्यान्टिन चलाएर राम्रो गरिरहेको थियो। आज गाउँमा केही छैन, गर्नु सक्दैन, जङ्गली जनावरले यति साह्रो दुःख दिन्छ, बाटोमा आएर उहाँले क्यान्टिनहरू चलाउँदै थियो। म एक दुईजना त्यहाँ बसेर चिया पिएको, भत्काइदिएछ अस्ति त, एकदम हटाउनु भनेको छ, माथिबाट हुकुम छ भनेर भनेछ, हटाइदिइहाल्छ। असुविधा हुन्छ भने म गाडीमा बसेर भाइहरूले चिया ल्याउ त भनेको, को छ भनेर सोधेछ, म छु भन्दाखेरि होइन यहीँ बोलाउनुहोस् न भनेर चाहिँ म गएँ बसेँ। उहाँहरूसँग बात गर्दा उहाँले भन्दा हामीले त खोजेको खोजेको छ तपाईँलाई त, हाम्रो गाउँमा खोजिरहेछ, पठाउनुहोस् न तपाईँ कार्यकर्ता, सबै क्यापै क्याप भन्दैछ भनेर भन्दैछ, सब क्याप।
अनि आजकल त सिक्किममा के भन्दो रहेछ भने, आजकल चाहिँ अब डायलगहरू पनि नयाँ नयाँ तरिकाले निस्किँदै जान्छ होइन। अलिक सिनियरले भन्दो रहेछ, खै अब बुढो बुढो हुन थाल्यो, अब टोपी नलाइ त नहोला जस्तो छ भनेर भन्दो रहेछ। पार्टीमा जोइन गर्छ भन्दैन रहेछ कि के गर्दैछ भन्दाखेरि अब उमेर ढल्किँदै गयो, अब टोपी नै लाउने बेला भयो। अनि सबैले टोपी लगाउने कुराहरू चल्दैछ। यो शुभ सङ्केत छ, यो हाम्रो पार्टीको लागि, सिक्किमको लागि शुभ खबर हो। किनभने हामी सिक्किमलाई साँच्चै नयाँ दिशा दिनेछौँ। हिजो हामीले जहाँ जहाँ बसेर काम गरेको छौँ त्यहाँबाट योगदान दिएको छ सिक्किमलाई। हाम्रो सिक्किमलाई, सिक्किम आमालाई हामीले योगदान दिएको छ, सिक्किमलाई राम्रो बनाउँछौँ। भ्रष्टाचार अहिले जुन तरिकाले गर्छ त्यस्तो भ्रष्टाचार हुँदैन। सिक्किममा 100 करोडभन्दा ज्यादाको भ्रष्टाचार त यो ई विद्या भनेर नै सकेको छ। आज नानीहरूलाई घरमा बसी बसी टिभीबाटै शिक्षा पाउने, टिभीबाटै सबै कुरो हेर्नुपर्ने, च्यानल्सहरू चल्नुपर्ने, 28 तरिकाको नयाँ च्यानलहरू चलाएर चाहिँ नानीहरूले घरैमा बसेर शिक्षा पाउनुपर्ने। 100 करोडको टिभी मात्रै बाँड्यो तपाईँको, त्यो तपाईँ गाउँमा सोध्नुहोस्, त्यो नानीहरूलाई टिभी बाँडेकोमा चाहिँ साँच्चै 28वटा च्यानल चल्दैछ कि, त्यहाँनिर आउँदैछ कि त हगि उहाँहरूको प्रोग्राम्सहरू सोध्नुहोस्, 100 करोड सबै कममै। अनि यस्तो त कति सक्यो सक्यो, सबै कुरो सकेपछि चाहिँ आज होइन गाउँलेले, मैले भने गाउँलेलाई निङ्ग्रो, सिस्नो, ठुट्नेदेखि लिएर सबैमा ट्याक्स लगाएको छ। हामीले अलिक बोलेर मात्रै सिस्नो र ठोट्ने माथि चाहिँ आज त गाउँ गाउँमा राखेको छैन, न त अरू त सबै राखिहाल्यो। हामीले फरेस्ट डिपार्टमेन्टले यो लेखेर चढाएपछि त्यो रोकिएको छ, नत्र जसरी गाडीको पार्किङ दिँदैछ नि उहाँहरूको कार्यकर्तालाई एरिया वाइज, हौ त्यसरी गाउँमा सिस्नो खानेको, सिस्नो निङ्ग्रो खानेलाई जम्मैलाई उहाँहरूले बाँड्नु आँटेको थियो, त्यसम्म गरेको छ। अर्को सरकारले अब नयाँ अर्को ट्याक्स लाउनु आँटेको छ, त्यो चाहिँ ग्वालाहरूमाथि, जसले हजुर जस्तो गान्तोक सहर बजारमा होस् कहीँतिर चाहिँ दुध लगेर उहाँले चाहिँ घरको गाईको दुध आफै घर घरमा लगेर बेच्दैछ, या एक जग्गा राखेर दुधहरू बेच्दैछ। उहाँहरूले चाहिँ खुल्ला दुध अब बेच्न नपाउने, उहाँहरूले त्यो माथि पनि ट्याक्स लाउने सल्लाह भइसकेको छ। अब त्यो माथि रेट गर्न तयारी गर्दैछ उहाँहरू, व्यापारीमाथि त उठायो भक्कु। त्यो छ चिन्ताजनक स्थिति छ सिक्किममा। अस्ति सिक्किम मिल्कको दुध देख्नुभयो त मैले भिडियोमा, त्यो जुन तरिकाले पकाए पछाडि जुन चाहिँ कुरो निस्क्यो त्यहाँनिर, त्यो त आगोमा पनि जलेको छैन। मिल्क युनियनले रिप्लाई गर्यो, त्यो त जहिलेसम्म चलाउनु पर्छ एक्सपायर भएपछि भएको, एक्सपायर नभई खाँदाखेरि ठिकै हुन्छ भनेर उहाँले भन्यो क्ल्यारिफिकेसन। तर तपाईँ हामी पनि गाई पाल्ने मान्छे हो, खेती किसान गर्ने मान्छे हो, दुध बिग्रिन्छ, पक्का दुध बिग्रिन्छ। त्यो दुध बिग्रिएपछि त त्यो भएको कुरो त आगोमा लाउँदा जल्छ नि त हौ, जल्दैन। त्यो आगोमै नजल्ने कुरो चाहिँ दुधबाट के पैदा भयो? त्यो इनअर्ग्यानिक मेटेरियल्स भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो सिक्किम मिल्कले दुधलाई लामो समय राख्नुको लागि या उहाँले दुधको कलर के के गर्छ लगेर, अब हाम्रो ग्वालाहरूले त बस्तीबाट त राम्रो दुध पठाएको हुन्छौँ, अब त्यो फ्याक्ट्रीमा लगेर दुध के गर्दैछ, कुन तरिकाले उहाँले प्याकेजिङ गर्दैछ, त्यहाँबाट निस्केको दुधमा चाहिँ यस्तो कुराहरू आउँदैछ। आज यो हेल्थको लागि अति नै हानिकारक कुरा हो, यस्तो कहीँ पनि हुँदैन। दुध भनेको अर्ग्यानिक कुरा हो, त्यहाँ फाल्टु कुरो केही मिसाएको छैन। तर आज सिक्किम मिल्कले भन्नु पर्यो उहाँले दुधमा के मिसाउँदैछ उहाँले लगेर, आज गाउँबाट लगेको दुधमाथि उहाँले के मिसाएर चाहिँ बजारतिर बेच्दैछ। र आज त्यो दुध चाहिँ पकाउँदाखेरि फाट्दाखेरि नफाट्ने, आगोमा नजल्ने कुरो वस्तु जुन चाहिँ त्यहाँ बनिँदैछ त्यो के हो त्यो आज त्यो माथि पनि सचेत हुनुपर्छ। भनेपछि जम्मै ठाउँमा आज भ्रष्टाचार छ। सरकार कानमा तेल लगाएर बस्यो, चुप लागेर बस्यो, मान्छेको स्वास्थ्य जेसुकै होस्, पिउने पानीमाथि यहाँनिर नियन्त्रण गर्यो, पानी 1 लिटरको पानी बेच्न नपाउने बनायो। बादमा सुन्दाखेरि पानीको फ्याक्ट्रीले अलिकति माथि पूजा गर्नु ढिलो गरेछ। या त यसो धुप होइन, अब यसो हाम्रो गाउँ बस्तीतिर हामी केटाकेटी हुँदा अहिले पनि गर्छ होइन, जिउ अलिक बिसन्चो भयो के भयो भने यसो ल्याएर आसे उसे गर्नुपर्छ भन्छ, यसो चढाउनु पर्छ भने ठिक भइहाल्छ। अब यो सरकार पनि त्यो आसे उसे गर्नु अलिकति भुलिएछ, पानी नै बन्द गरिदियो। अब यो मिल्क युनियनको यस्तो सिरियस कुरा आयो, आसे उसे भएकोलाई बोल्दैन, एक शब्द निस्किँदैन। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ बडो अब सिक्किम चिन्ताजनक स्थितिमा छ र हामी पोलिटिकल पार्टीको जिम्मेवारी, हामी अपोजिसन पार्टी भएपछि यो जम्मै कुरो जिम्मेवारी लिएर सिक्किमलाई अगाडि बढौँ, सिक्किमलाई राम्रो कामहरू गरौँ। तपाईँहरू आज यो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई सबलाई धन्यवाद छ। र सबैलाई अन्तमा म सिक्किमका सबै पञ्चायतहरूलाई पनि शुभकामना दिन चाहन्छु। उहाँहरू प्रेसरमा भए तापनि उहाँ पञ्चायत हुनुहुन्छ र उहाँहरूलाई शुभकामना छ, पूर्व पञ्चायतहरूलाई शुभकामना छ। र हाम्रो सरकारमा हामी पूर्व पञ्चायतलाई पनि सिटिजन एक्सन पार्टीको सरकारमा महिनाको 10,000 रुपियाँ पेन्सन दिने हामी घोषणा गरेको छौँ। हाम्रो सरकारमा हामी दिनेछौँ। र सिटिजन एक्सन पार्टीको सरकारमा हामी पञ्चायत प्रेसिडेन्टलाई डेप्युटी मिनिस्टरको ऱ्याङ्क दिएर उहाँहरूलाई 50,000को तलब दिनेछौँ। जिल्ला पञ्चायतलाई 50,000को तलब हामी दिने घोषणा गरेको छौँ। किनभने हामी त्यो सरकारको भेल्यु बुझ्छौँ, सरकारको जिम्मेवारी बुझ्छौँ, उहाँलाई हामी सबभन्दा बढी जिम्मेवारी दिनेछौँ। पञ्चायत सदस्यलाई मात्रै हामी 40,000सम्म तलब दिनेछौँ। हाम्रो सरकारमा स्टेटको इलेक्सन कमिसनलाई मजबुत बनाउँछौँ, फाइनेन्स कमिसनलाई मजबुत बनाउँछौँ, अनि तृणमूल स्तरको सरकार तलै बनाउँछौँ। मान्छे कसै माग माग्नुको लागि चाहिँ एमएलएकोमा धाउनु पर्दैन, मन्त्री मुख्यमन्त्रीकोमा बिहानको 1 बजीदेखि लाइन लाग्नु पर्दैन। सिटिजन एक्सन पार्टीको सरकारमा समस्याको समाधान तुरुन्तै हुनेछ। हाम्रो कार्यक्रमले जनता भेट्नेछ, स्किमले भेट्नेछ। तर अहिले त नेता।